नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। जनतासँग माओवादी तराई मधेस जागरण अभियान सुरु। पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री दाहाल बिहिबार कपिलवस्तु आउँदै। सर्पदंश उपचार केन्द्रलाई सेवाग्राहीको सामग्री सहयोगले स्वास्थ्यकर्मीहरूको मनोबल उच्च हुने नगर प्रमुख श्रेष्ठको विश्वास। कपिलवस्तुमा जिरो टिल प्रविधिद्वारा गरिएको गहुँ खेती राम्रो भएपछि कृषकहरू हर्षित, 80% बढी उत्पादन हुने। दाङको राप्तीमा अध्यक्ष कप फुटबल प्रतियोगिता सुरु। गणतन्त्रपछि खेल क्षेत्रमा थप प्रगति भएको लुम्बिनी प्रदेश सभा सदस्य चौधरीको भनाई।
यो मौसम अत्याधिक हावाहुरीको भएकाले वनडडेलोको जोखिम निस्कन सक्छ, त्यसकारण सतर्क रहनुहोस्।
वन डढेलोका कारणहरू:
चुरोट, बिडी तथा सलाइका काँटीहरू ननिभाई फाल्नु।
खेतबारी सफा गर्न लगाएको आगो राम्रोसँग ननिभाउनु।
वनभोज स्थलमा आगो ननिभाई छोड्नु।
जङ्गली जनावर भगाउन आगो लगाउनु।
चट्याङ जस्ता प्राकृतिक कारणबाट आगो लाग्नु।
वन डढेलोका असरहरू:
रुख बिरुवा तथा वन्यजन्तुमा क्षति, पानीको मुहान सुक्दै जाने, कृषि उत्पादनमा कमी हुने,
वातावरणीय प्रदूषण,
जैविक विविधतामा ह्रास,
मानव वन्यजन्तु बीचमा द्वन्द्व,
बस्तीसम्म फैलन गई मानवीय तथा भौतिक संरचनामा क्षति,
हरितगृह ग्यास उत्सर्जन भई जलवायुमा परिवर्तन आउनु।
तसर्थ वन क्षेत्रमा मानिसहरू हिँड्ने बाटोको दायाँ बायाँ रहेका पात पतिङ्गरहरू जस्ता सजिलै बल्न सक्ने पदार्थहरूलाई हटाई सफा राखौँ।
वन क्षेत्रमा हिँड्दा चुरोट बिडीका ठुटाहरू जथाभावी नफालौँ।
डढेलो लाग्न सक्ने क्षेत्रहरूको पहिचान गरी निगरानी बढाऔँ।
जानी जानी डढेलो लगाउने व्यक्तिहरूलाई पहिचान गरी कानुनी कारबाही अगाडि बढाउँ।
वन क्षेत्रमा आगो लागेको देखे तुरुन्तै नजिकैको वन कार्यालय वा प्रहरी कार्यालयमा सम्पर्क गरौँ।
सुन्नुहोस् त,
वन जंगलमा आगजानी गर्ने र डढेलो लगाउनेलाई दण्ड, जरिमाना र कैदको व्यवस्था पनि रहेको छ है।
वन डढेलो रोकौँ, वन जंगल र जैविक विविधताको संरक्षण गरौँ। अनुरोधक
डिभिजन वन कार्यालय तौलिहवा कपिलवस्तु, सम्पर्क नम्बर 076 560 014 र 076 560 624।
अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पूर्व पश्चिम हुलाकी लोकमार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियान सुरु गरेको छ। नयाँ वर्ष 2082 सालको पहिलो दिन सोमबारबाट सुरु भएको अभियान अहिले विभिन्न जिल्लामा सञ्चालित रहेको छ। पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सञ्चालित अभियान अन्तर्गत अध्यक्ष प्रचण्ड स्वयं बिहिबार कपिलवस्तु जिल्ला आउने कार्यक्रम रहेको माओवादी केन्द्र कपिलवस्तुका इन्चार्ज रुद्रलाल बन्जाडेले जानकारी दिनुभयो। बिहिबार अध्यक्ष प्रचण्डले लवनी स्थित कन्या कलेजमा छात्रसँग भेटघाट, तौलीहवामा पार्टी प्रवेश कार्यक्रमसँगै अन्तर्क्रिया तथा बहादुरगञ्जमा एक भव्य जनसभा सम्बोधन गर्नुहुनेछ। जिल्लाका विभिन्न स्थानहरूको अवलोकन समेत गर्ने कार्यक्रम रहेको जिल्ला अध्यक्ष विष्णु बेलबासेले जानकारी दिनुभयो। कार्यक्रममा पार्टी अध्यक्ष प्रचण्ड सहित केन्द्रीय, प्रदेश तथा जिल्ला तहका नेताहरूको सहभागिता रहनेछ। अभियानलाई भव्य रूपमा सफल पार्न सबै तयारी पूरा गरिएको नेकपा माओवादी केन्द्रले जनाएको छ। यसैबीच अध्यक्ष प्रचण्डले बाणगंगा नगरपालिका वडा नम्बर 8 मा राति बसोबास गर्ने र शुक्रबार बिहान 4 नम्बर जितपुर क्षेत्रबाट सुरु गर्दै गजेहेडासम्मको क्षेत्रमा मनेकुवा गर्ने कार्यक्रम रहेको पार्टीका नगर अध्यक्ष टेकेन्द्र छेत्री र वडा कमिटी अध्यक्ष विष्णु पौडेलले जानकारी दिनुभयो।
सरकारले नियमित खोप लगाउन छुटेका 5 वर्ष मुनिका बालबालिकालाई खोप लगाइदिन आग्रह गरेको छ। वैशाख महिना खोप महिना कार्यक्रम सार्वजनिक गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बालबालिकालाई नियमित दिनुपर्ने 9 प्रकारका खोपमध्ये कुनै छुटेको भएमा 5 वर्षभित्रै लगाइसक्न आग्रह गरेको हो। यसैबीच सरकारले आउँदो शनिबार र आइतबार देशभरका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने भएको छ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत 6 महिनादेखि 5 वर्ष उमेर समूहका बालबालिकाहरूलाई भिटामिन ए तथा 1 देखि 5 वर्षसम्मका बालबालिकाहरूलाई जुका मार्ने औषधि खुवाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। दुई दिने अभियानमा 5 वर्ष मुनिका झण्डै 27 लाख बालबालिकालाई भिटामिन ए र 23 लाख बालबालिकालाई जुकाको औषधि खुवाइने लक्ष्य रहेको छ। यस्तै 6 महिनाभन्दा माथिका बालबालिकालाई बाल भिटा पोषणयुक्त आहार दिँदैछ। आफ्नो घर नजिकको खोप केन्द्रमा लगेर बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन सकिनेछ। भिटामिन ए कार्यक्रम हरेक वर्ष पहिलो चरणमा कार्तिक 2 र 3 गते तथा दोस्रो चरणमा वैशाख 6 र 7 गते देशभरका जिल्लामा सञ्चालन हुँदै आएको छ। कपिलवस्तु नगरपालिका वडा नम्बर 1 समयमाई मन्दिर छेउमा निर्माणाधीन नेकपा एमाले कपिलवस्तुको भवनको 2.5 लाख बढीको निर्माण सामग्री चोरी भएको छ। कोही नभएका मौका छोपी चोरहरूले मंगलबार राति छड, ग्राइन्डर मेसिन, ब्याट्री, तार लगायतका निर्माण सामग्री चोरेर लगेको निर्माण कम्पनी सनैया कन्स्ट्रक्सनका साझेदार अभिषेक पाण्डेले जानकारी दिनुभयो। 16 MA देखि 20 MA को छड, ग्राइन्डर मेसिन, तार लगायतका गरी बढी 2.5 लाख बढीको सामग्री चोरी भएको उहाँले बताउनुभयो। 62 लाख बढीमा ठेक्कामा लिएको सो भवन निर्माण कार्य जारी रहेको छ। घर बिदामा लेबर र मिस्त्री गएको बेला कोही नभएको मौका छोपी चोरहरूले निर्माण सामग्री चोरेर लगेको उहाँले बताउनुभयो। झन्डै 40% कम लागतमा प्रतिस्पर्धाका आधारमा भवन निर्माणको काम पाएको र त्यसमा पनि निर्माण सामग्री चोरी हुँदा आफूहरू समस्यामा परेको उहाँले बताउनुभयो। यसअघि 10 दिन अघि त्यहाँ चोरी भएको र चोर र सामग्रीहरू फेला पारी एक पटकका लागि चेतावनी दिएर आफूहरूले छाडेको उहाँले बताउनुभयो। एमाले जिल्ला अध्यक्ष बाबुराम खनालले आफूलाई समेत निर्माण कम्पनीले 2.5 लाख बढीको निर्माण सामग्री भएको मौलिक जानकारी गराएको बताउनुभयो। उहाँले रेखदेखका लागि निर्माण कम्पनीलाई मान्छे राख्न भने पनि आनाकानी गरेकाले चोरहरूको मनोबल बढेको उहाँले बताउनुभयो। उता प्रहरी उपरीक्षक मोहनमणि अधिकारीले भन्नुभयो, एमाले पार्टी कार्यालयमा भवन निर्माण सामग्री चोरी भएको विषयमा जानकारी नभएको बताउनुभयो। उहाँले यसबारे बुझ्ने बताउनुभयो। यसअघि 3 महिना अघि सिद्धार्थ टोल, घिमिरे र क्याम्पस टोलमा भएको लाखौं रुपैयाँको सुन र नगद चोरी घटनाको चोरहरू समेत प्रहरीले पक्राउ गर्न सकेको छैन। कपिलवस्तुको सर्पदंश उपचार केन्द्रलाई सेवाग्राहीहरूले सामग्री सहयोग गरेका छन्। केन्द्रमा उपचारपछि निको भएकी बाणगंगा 1 बैरियाकी यमकला थापा मगरले रु 1,60,000 रुपैयाँ बराबरको वाटर फिल्टर सहयोग गर्नुभएको छ। उपचार केन्द्रका व्यवस्थापक नवीन भण्डारीका अनुसार यमकलाले ससुरा बलबहादुर थापा मगरको स्मृतिमा उक्त सहयोग गर्नुभएको हो। यस वाटर फिल्टरको सहयोगले उपचार केन्द्रमा आउने बिरामीहरूलाई स्वच्छ पानी पिउन सहज हुने बताउनुभयो। विजयनगर गाउँपालिकाका अध्यक्ष गोपाल बहादुर थापाले यमकलाले उपचारका क्रममा पसलबाट पानी किन्नु परेको अनुभवपछि फिल्टर सहयोग गर्ने निर्णय लिएको उहाँले जानकारी दिनुभयो। यस्तै बुद्धभूमि नगरपालिका 4 का मौरीपालक कृषक रामप्रसाद खनालले 50,000 रुपैयाँ बराबरका दुईवटा बिरामी जाँच बेड सहयोग गर्नुभएको छ। सहयोगदाताप्रति आभार व्यक्त गर्दै बुद्धभूमि नगरपालिकाका नगर प्रमुख केशव कुमार श्रेष्ठले यस्ता सहयोगले स्वास्थ्यकर्मीहरूको मनोबल उच्च हुने बताउनुभयो। सहयोगदाताहरूलाई सम्मान पत्र प्रदान गरिएको बुद्धभूमि नगरपालिका 2 का वडा अध्यक्ष सुरज प्रताप राणाले जानकारी दिनुभयो। नमुनाका रूपमा जिरो टिल शून्य खन्जोत प्रविधिद्वारा गरिएको गहुँ खेती राम्रो भएपछि कपिलवस्तुका कृषकहरू खुसी भएका छन्। गत मङ्सिरमा नेपाल ग्रामीण पुनर्निर्माण संस्था RRN नामक संस्थाको सहयोगमा कपिलवस्तु नगरपालिका 6 कृषकले नमुनाका रूपमा जिरो टीबाट गहुँ छरेका थिए। गहुँको बोट सप्रेको तथा दाना समेत ठूलो लागेर सुरुदेखि नै कृषकहरू मक्ख परेका छन्। कपिलवस्तु नगरपालिका वडा नम्बर 3 औरहिया कृषक बलराम यादवले अहिले जिरो टिलबाट लगाएका गहुँ धेरै राम्रो भएको बताउनुभयो। जिरो टिलको किनारमै खन्जोत गरेर छरिएको गहुँभन्दा 80% बढी उत्पादन भएको उहाँले सुनाउनुभयो। यस्तै कपिलवस्तु नगरपालिका वडा नम्बर 11 औरामा कृषक रामदास यादवले गत मङ्सिरमा 11 कट्ठा खेतमा जिरो टिलबाट लगाएको गहुँ समेत अहिले राम्रो भएको छ। नमुनाका रूपमा जिरो टिल शून्य खन्जोत प्रविधिबाट लगाएको गहुँ खेतीको जिल्ला समन्वय समितिका प्रमुख बाबुराम आचार्य, कपिलवस्तु नगरपालिका वडा नम्बर 3 का अध्यक्ष प्रकाश गैरे, नगरपालिकाका कृषि शाखा प्रमुख भगवान दास गुप्ताले अनुगमन र निरीक्षण समेत गर्नुभएको छ। जिल्ला समन्वय समितिका प्रमुख आचार्यले शून्य खन्जोत प्रविधि गरिएको गहुँ खेती राम्रो भएको बताउनुभयो। कृषि ज्ञान केन्द्रका प्रमुख भास्कर पौडेलले एकदमै सामान्य लेयर बनाएर त्यसैमा गहुँ र मल राख्ने भएकाले यसमा खन्जोतको रकम बच्ने बताउनुभयो। पानी र बिउ समेत कम लाग्ने, रोटाभेटरका प्रयोग समेत कम हुने भएकाले माटो बिग्रिनबाट जोगिने भएकाले लागत समेत घटाउने भएकाले यो प्रविधि जिल्लामा उपयुक्त हुने उहाँले बताउनुभयो। कपिलवस्तुमा 31,000 बढी हेक्टरमा गहुँ खेती गरिएको छ। बाणगङ्गा आदित्य जिक 1, जिक 2 लगायतका प्रजातिहरू यहाँ लगाइएको छ। नववर्ष 2082 को अवसरमा प्रगतिशील लेखक संघ नेपाल शाखा कपिलवस्तुद्वारा एक विशेष रचना वाचन कार्यक्रम सिद्धार्थ क्याम्पस बाणगङ्गाको सभाहालमा भव्य रूपमा सम्पन्न गरिएको छ। कार्यक्रममा सिद्धार्थ क्याम्पस, बाणगङ्गा बहुमुखी क्याम्पस, जनज्योति मावि मोतीपुरका विद्यार्थीहरू, स्रष्टाहरू तथा साहित्य प्रेमीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। सहभागीहरूले कविता, कथा, मुक्तक, गजल जस्ता विविध विधाका रचना मार्फत नववर्षको शुभकामना आदान प्रदान गरेका हुन्। कार्यक्रममा सहभागी अधिकांश प्रगतिशील साहित्यकारहरूले सामाजिक परिवर्तन, समानता, न्याय र मानवताको पक्षमा उभिएर सशक्त रचना वाचन गरेका थिए। प्रगतिशील लेखक संघ लामो समयदेखि नेपाली साहित्यमा सामाजिक चेतना फैलाउने, अन्याय विरुद्ध आवाज उठाउने र जनताको पक्षमा सशक्त अभिव्यक्ति दिने स्रष्टाहरूलाई एकजुट गर्ने संस्थाका रूपमा क्रियाशील रहँदै आएको छ। कार्यक्रमले नववर्षको आरम्भ सृजनात्मकता, सामाजिक सरोकार र साहित्यिक चेतनासहित मनाउने परम्परालाई अझ समृद्ध बनाएको सहभागीहरूले धारणा राखेका थिए। संघका अध्यक्ष अर्जुन पौडेलको अध्यक्षता, प्रगतिशील लेखक संघ लुम्बिनी प्रदेश सदस्य सन्तोष घिमिरेको प्रमुख आतिथ्यता, सिद्धार्थ क्याम्पस बाणगङ्गाका क्याम्पस प्रमुख वेदराम अर्यालको विशिष्ट आतिथ्यता र कपिलवस्तु शाखाका सचिव रमेश पौडेलको सञ्चालनमा सम्पन्न भएको हो। स्वागत मन्तव्य जिल्ला सदस्य कृष्ण पौडेलले प्रस्तुत गर्नुभएको थियो। बाणगङ्गा नगरपालिकाका कार्यपालिका सदस्य, नेकपा एमालेका जिल्ला नेता तथा कपिलवस्तु सञ्चार सहकारीका सञ्चालक समिति सदस्य दिलबहादुर खातीलाई मातृशोक परेको छ। उहाँकी ममतामयी आमा मुबा खातीको 81 वर्षको उमेरमा दुखद निधन भएको हो। स्वर्गीय मुमा खातीको अन्तिम दाह संस्कार लक्ष्मण घाटमा नेकपा एमालेका जिल्ला नेतृत्व, प्रदेश कमिटिका नेताहरू, नगर र वडा स्तरीय नेता, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू तथा पार्टीका अन्य नेता कार्यकर्ताहरूको विशेष उपस्थिति रहेको थियो। उहाँको जीवन सङ्घर्षशील, ममतामय र आदर्शपूर्ण रहँदै आएको स्मरण गर्दै श्रद्धाञ्जली सभा पनि आयोजित गरिएको थियो। यस दुःखद घडीमा स्वर्गीय मुमा खातीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त खाती परिवारप्रति गहिरो समवेदना प्रकट गरिएको छ। स्वर्गीय मुमा खातीका चार छोराहरू नरबहादुर खाती, बलबहादुर खाती, दिलबहादुर खाती र अर्जुन खाती रहनु भएको छ। अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका नगर प्रमुख छविलाल पौडेलले सिद्धगङ्गाको विकासका लागि आफू निरन्तर लागि परेको बताउनु भएको छ। अर्घाखाँची सिद्धगङ्गा नगरपालिका वडा नम्बर 11 को टिकरी शाखा कार्यालयको नवनिर्मित प्रशासनिक भवनको समुद्घाटन समारोहमा मन्तव्य राख्दै नगर प्रमुख पौडेलले यस्तो बताउनु भएको हो।
नगर प्रमुख पौडेलले नगरपालिकाले भौतिक विकास सँगसँगै पूर्वाधार विकासका कामलाई पनि प्राथमिकतामा राखेर काम गरेर नगरवासी जनतालाई स्थानीय सरकारको अनुभूति गराउने गरी विकासका निर्माणका कामलाई अगाडि बढाइएको बताउँदै वडा कार्यालयलाई पूर्वाधार र प्रविधि मैत्री बनाउन नगरपालिकाले हर तहले कोसिस गरेको बताउनुभयो। यस्तै वडा नम्बर 11 का अध्यक्ष नवराज भूषालले जनताको भोटबाट जनप्रतिनिधि बनेकाले जनताको सेवामा निरन्तर लागिरहने बताउनुभयो। अध्यक्ष भूषालले वडाको विकासका लागि जनतालाई स्थानीय सरकारको अनुभूति गराउन आफू दिनरात घामपानी नभनी खटेको बताउनुभयो। वडा अध्यक्ष नवराज भूषालको अध्यक्षता, वडा सचिव रामु आचार्यको सञ्चालन, वडा सदस्य बुद्धबहादुर नेपालीको स्वागत मन्तव्यमा कार्यक्रम सम्पन्न भएको हो। दाङ देउखुरीको राप्ती गाउँपालिकामा बुधबारदेखि अध्यक्ष कप फुटबल प्रतियोगिता सुरु भएको छ। राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको अध्यक्षतामा आयोजित प्रतियोगिताको उद्घाटन पूर्व मन्त्री तथा लुम्बिनी प्रदेश सभा सदस्य इन्द्रजित थारूले गर्नुभयो। उद्घाटन समारोहमा बोल्दै प्रदेशसभा सदस्य थारूले सामाजिक तथा राजनैतिक परिवर्तनसँगै खेल क्षेत्रको पनि उल्लेखनीय विकास भइरहेको बताउनुभयो।
क्रिकेट यी खेलहरूमा क्रमशः अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने स्तरको गुणस्तर कायम गर्दै आज हामी अन्तर्राष्ट्रिय स्तरमा समेत हाम्रो उच्चता, नेपालको उच्चता कायम हुँदै गएको छ। यी सबै उपलब्धिहरू गणतन्त्र आइसकेपछि प्राप्त भएको उपलब्धिहरू हुन्।
कार्यक्रममा राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले खेल जीवनलाई गतिशील बनाउने माध्यम भएको उल्लेख गर्दै अनुशासन, समर्पण र सामूहिकता सफलताको आधार भएको बताउनुभयो।
यहाँका खेलाडीहरूको क्षमता, तपाईहरूसँग भएको प्रतिभालाई अझै प्रस्फुटन गर्नको लागि सरकारले सहयोग गर्ने नीति हामीले अवलम्बन गर्नेछौँ भन्ने कुरा पनि म तपाईहरूको बीचमा राख्न चाहन्छु। खेलको माध्यमबाट, चाहे त्यो फुटबल होस्, चाहे भलिबल होस्, चाहे कबड्डी होस्, चाहे कराते होस्, चाहे अन्य खेलकुद किन नहोस्, तपाईहरू खेलप्रति समर्पित भएर खेल खेल्नुभयो भने खेलमा जित हार भन्ने कुरा स्वाभाविक हो, तर त्यसबाट धेरै कुराहरू सिक्न सकिन्छ।
गाउँपालिकाकै उपाध्यक्ष कमलापति चौधरीले स्थानीय स्तरबाट सुरु गरिएको प्रतियोगिताले खेलाडीहरूलाई जिल्ला प्रदेश हुँदै राष्ट्र प्रतिनिधित्व गर्न सक्षम बनाउने विश्वास व्यक्त गर्दै खेलाडीलाई निरन्तर हौसला प्रदान गरिने बताउनुभयो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवीराम पाठकको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख विश्वास विकले गर्नुभएको थियो। प्रतियोगितामा गाउँपालिकाका 8 वडाबाट महिला र पुरुष गरी 8-8 टिम सहभागी रहेका छन्। विजेता टिमलाई नगद रु 40-40 हजार र उपविजेता टिमलाई 30-30 हजार रुपैयाँ पुरस्कार प्रदान गरिनेछ। प्रतियोगिता राप्ती गाउँपालिका 2 लालमटिया स्थित टुडीखेल मैदान बराखुटीमा वैशाख 5 गतेसम्म सञ्चालन हुने वडा नम्बर 3 का अध्यक्ष तथा खेल समितिका संयोजक उमेश अधिकारीको भनाइलाई उद्धृत गर्दै दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो। विद्यालय शिक्षक विधेयकलाई शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा यथाशीघ्र ल्याउन छलफलसहित आवश्यक तयारी भइरहेको समितिकी सदस्य दीपा शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार विधेयकमा शिक्षकका मागलाई सम्बोधन हुने गरी सहमतिको विषयलाई छिटो टुङ्ग्याउन उपसमिति गठन भएर काम भइरहेको छ। समितिका सदस्य छविलाल विश्वकर्माको संयोजकत्वमा गठित उपसमितिले शिक्षकसँग यसअघि गरिएका सम्झौता अनुसार विधेयकको मसौदालाई अन्तिम रूप दिने काम गरिरहेको शर्माले बताउनुभयो। विधेयकले शिक्षकको दरबन्दी पालिकालाई हस्तान्तरण प्रस्ताव गरेको छ, तर शिक्षकहरूले भने शिक्षक छनौट सङ्घीय सरकार मातहत रहेको शिक्षक सेवा आयोगले गर्ने भएकाले शिक्षक नियुक्ति पनि सङ्घीय सरकारले नै गर्नुपर्ने माग राखेर प्रदर्शन गरिरहेका छन्। यस्तै विधेयकमा शिक्षकहरूको सरुवा एक पालिकाबाट अर्को पालिकामा गर्ने उल्लेख गरिएकामा शिक्षकले शिक्षकलाई सङ्घ अन्तर्गत राख्नुपर्ने बताउँदै आएका छन्।
लुम्बिनी कप अन्तर्राष्ट्रिय आमन्त्रण महिला फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जनाइएको छ। नेपालगञ्ज रङ्गशालामा वैशाख 5 गतेदेखि 12 गतेसम्म चल्ने प्रतियोगितालाई भव्य र सभ्य बनाउन रङ्गशाला सरसफाई, रङरोगन, खेलाडी आवास आयातको व्यवस्था लगायतका सबै काम पूरा भइसकेको प्रतियोगिता आयोजक अन्तरालका प्रमुख कार्यकारी जयनारायण शाहले बताउनुभयो। उहाँका अनुसार टिकट बिक्री, पार्किङ व्यवस्थापन, खेलाडीका लागि आवास व्यवस्थापन र खेलाडी बसोबास भएको स्थानदेखि रङ्गशालासम्म यातायातको व्यवस्थापन समेत गरिसकिएको छ। प्रतियोगितामा सहभागी हुने टिमहरू नेपालगञ्ज पुग्ने क्रम पनि सुरु भएको मिडिया संयोजक नीरज गौतमले बताउनुभयो। उहाँका अनुसार नेपाली सेनाको त्रिभुवन आर्मी क्लबको टिम नेपालगञ्ज आइसकेको छ। नेपाल र भारतका गरेर 8वटा टिमको सहभागिता रहने सो प्रतियोगितामा प्रतिस्पर्धा गर्ने अन्य टिमहरू पनि बिहिबार नेपालगञ्ज पुगेका छन्। प्रतियोगितामा घरेलु टिम बाँके 11, सशस्त्र प्रहरी बलको APF, Nepal police club, Tribhuvan army club, Karnali FC, Sudurpashchim FC, Siliguri football club, Rautahat जिल्ला फुटबल सङ्घ टिमले प्रतिस्पर्धा गर्नेछन्। बाँके जिल्ला फुटबल सङ्घको सहकारीमा हुन लागेको प्रतियोगिताको विजेता टिमले 5,05,555 रुपैयाँ र उपविजेता टिमले 2,50,000 रुपैयाँ, ट्रफी, मेडल लगायतका पुरस्कार प्राप्त गर्ने मिडिया संयोजक गौतमले बताउनुभयो। लुम्बिनी कपमा घोषणा गरिएको पुरस्कार राशि अहिलेसम्मकै उत्कृष्ट भएको आयोजकको दावी रहेको छ। प्रतियोगिताले नयाँ खेलाडी उत्पादनमा सहयोग गर्ने आयोजकको विश्वास रहेको छ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। जनतासँग माओवादी तराई मधेस जागरण अभियान सुरु। पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री दाहाल बिहिबार कपिलवस्तु आउँदै। सर्पदंश उपचार केन्द्रलाई सेवाग्राहीको सामग्री सहयोगले स्वास्थ्यकर्मीहरूको मनोबल उच्च हुने नगर प्रमुख श्रेष्ठको विश्वास। कपिलवस्तुमा जिरो टिल प्रविधिद्वारा गरिएको गहुँ खेती राम्रो भएपछि कृषकहरू हर्षित, 80% बढी उत्पादन हुने। दाङको राप्तीमा अध्यक्ष कप फुटबल प्रतियोगिता सुरु। गणतन्त्रपछि खेल क्षेत्रमा थप प्रगति भएको लुम्बिनी प्रदेश सभा सदस्य चौधरीको भनाई। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।